डाक्टर साहब नमस्कार। सर्वप्रथम त यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
नमस्ते, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
आजसम्मको मेडिकल फिल्डमा, आजसम्मको मेडिकल हजुरले गरेको कामहरूमा चाहिँ कस्तो कस्तो भयो, एउटा छोटो अनुभव त्यो सुनौ, त्यसपछि हामी आजको टपिकमा जाउँला।
मैले यो मेडिसिन सन् 2004मा इन्टर्नसिप कम्प्लिट गरेर 2005बाट चाहिँ म नेपाली सेनामा एज अ मेडिकल अफिसर कार्यरत भएर छिरेँ। त्यसपछि 2010मा मैले एमडी वीर अस्पतालको न्याम्सबाट कम्प्लिट गरेँ, स्टार्ट गरेँ र 13मा मैले सकाएँ। त्यसको लगत्तै फेरि नेपाली सेनामै म एज अ कन्सल्ट्यान्टको रूपमा कार्यरत भएँ। सँगसँगै म Nepalese Army Institute of Health Science सँग आबद्ध रहेर एज अ असिस्टेन्ट प्रोफेसर त्यस इन्स्टिट्युटमा काम गर्न थालेँ। त्यसपछि सन् 2018मा म पल्मोनरी क्रिटिकल केयरको लागि चितवन मेडिकल कलेजमा गएर 2 इयर्स एकाडेमिक फेलोसिप सकाएँ। एन्ड then त्यसपछि कोभिड एरामा म फेरि पल्मोनरी क्रिटिकल केयरमै फोकस्ड भएर काम गरेँ। मेरो कार्यक्षेत्रको कुरा गर्नुपर्दाखेरि मैले चाहिँ विशेष गरी यही मेडिकल मेडिसिन रिलेटेड बिरामी जसको साधारण रूप सँगसँगै यसको जटिल रूप दुइटैलाई नै डिल गर्ने गरेको छु। किनभने हरेक बिरामी साधारण रूपमा प्रस्तुत भएर एउटा जटिल रूपमा पनि जान सक्छ र एउटा व्यक्ति एउटा रोग मात्र होइन, उसँग सबै अर्गन छ, त्यो रोगले सबै अर्गनलाई असर गर्न सक्छ र उपचार गर्दाखेरि सबै अर्गनलाई केयर गरेर उपचार गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
अब योलाई ठ्याक्कै एउटै परिवेशमा एउटै शब्दमा चाहिँ के भन्दो रहेछ त्यस्तो खालको मेडिसिन, त्यस्तो खालको उपचार पद्धतिलाई?
यो पद्धति अब अहिले इमर्जिङ इभल्भिङ कन्सेप्ट भनेको के छ भन्दा प्रिसिजन मेडिसिन भन्छ। प्रिसिजन मेडिसिन भन्नाले एउटा व्यक्ति, हरेक व्यक्ति चाहिँ आफ्नै खालको रोग तथा उसलाई आफ्नै खालको औषधि चाहिन्छ भन्ने एउटा कन्सेप्ट हो। यसमा चाहिँ हामीले प्रिस्क्राइब गर्ने मेडिसिनहरू जुनसुकै औषधि दिँदा पनि यो व्यक्ति कस्तो हो, कुन ब्याकग्राउन्डबाट आएको, उसलाई के के रोग छ, उसको अर्गनहरू के के असर भएको छ, उसलाई दिने औषधिहरू अरूलाई सबैलाई जनरलाइज गरेर दिने औषधि जस्तो दिँदा हुन्छ कि हुँदैन, कस्तो खालको असर गर्न सक्छ त, नकारात्मक सकारात्मक दुइटै पक्षलाई चाहिँ ध्यानमा राखेर उपचार गर्ने पद्धतिलाई नै प्रिसिजन मेडिसिन अथवा पर्सनलाइज मेडिसिन भन्छ। त्यही नै हो।
यो बुझाइ यो कतिमा छ? जस्तो हजुर जस्तै मेडिकल फिल्डमै कार्यरत डाक्टरहरूमा पनि यो बुझाइ भेट्नुभयो यहाँले यो 40 वर्षको दौरानमा?
यो बुझाइ अहिलेको अब सबै चिज इभल्भिङ छ, चेन्जिङ, एभर चेन्जिङ, मेडिसिन त सधैँ चेन्ज भइरहने चिज हो। अहिलेको कन्सेप्ट के छ भने one size doesn't fit all भन्छ कि सबैजनालाई एउटै साइजमा हाल्न मिल्दैन। जस्ट इमेजिन गर्नुहोस्, एउटा संसारमा एउटा मात्रै साइजको जुत्ता हुने भइदिए के हुन्थ्यो होला,
अच्छा,
होइन? कुनै मान्छेलाई त त्यो जुत्ताले घाउ बनाए पनि त्यही लाउनु पर्ने बाध्यता हुन्थ्यो होला, कसैलाई एकदम फिट हुन्थ्यो होला, कोही एकदम खुक्लो खुक्लो जुत्ता लगाएर हिँडेर हुन्थ्यो होला। अब त्यो त लाइफसँग कम्पेयर गर्न मिलेन, त्यो त जुत्ताको कुरा हो। अब त्यस्तै औषधि एउटा मात्रै दिने, त्यसले ठिक भए पनि होस् नभए पनि नहोस्, उसको किडनीमा असर गरिरहेको छ भने बढाइराखोस्, त्यसरी त मिल्दैन उपचार गर्न। यो सबै कुरालाई टेक केयर गरेर नै मिल्छ भन्ने कुरा हो। अब अहिले कलिग्सहरू हामी कहाँ प्र्याक्टिस गरेर सबै मान्छेहरूमा चाहिँ यो कन्सेप्ट इभल्भिङ छ, सबैजनाले यो सबै कुराहरूलाई नै सोचेर नै ट्रिटमेन्ट गरिरहनु भएको छ र अझ बढावा दिनुपर्छ जस्तो लाग्छ। अब जस्तो मैले एउटा उदाहरण दिनुपर्दा एउटा सिओपिडी भन्ने जुन रेस्पिरेटरी मेडिसिनको कमन डिजिज हो, यसमा पनि दमको बिरामी, सास प्रश्वासमा समस्या हुने दमका बिरामीहरू, उनीहरूलाई एउटै खालको उपचारमा हाल्दाखेरि कुनै मान्छे स्लो प्रोग्रेसिभ, कुनै बिस्तारै रोग नै बिस्तारै प्रोग्रेस गरेर हुन्छ, कुनैको चाहिँ रोग एकदम छिटो प्रोग्रेस गरेर हुन्छ, कुनै त्यही रोग लागेको चारचोटि वर्षको चारचोटि हस्पिटलमा भर्ना हुनुपर्ने हुन्छ, कुनै मान्छे 2-3 वर्षमा एकचोटि पनि भर्ना नभइरहेको हुन्छन्। भन्न खोजेको जेनेटिक्स, इन्भाइरोमेन्ट, उसको अन्डरलाइङ कोमोर्बिडिटी भन्छ रोगहरू, यसले फरक पारिरहेछ कि भन्ने कुरालाई चाहिँ हामीले एनालाइज गर्ने हो। बिरामीले त आफैले यो कुराहरू भन्न सक्दैन।
कुन चाहिँ फास्ट प्रोग्रेसहरू हुन्। हेट्रोजेनेसिटी भन्छ आजकल डिजिजमा, रोगमा एउटै रोग फरक फरक प्रेजेन्टेसन हुन्छ मान्छेमा।
हाम्रो यो साथीभाइको सर्कलमा पनि कस्तो कुराहरू हुन्छ भने कोही 30 वर्षमै उसलाई एउटा यो सुगरको बिरामी भयो र कोही चाहिँ 60 वर्षपछि चाहिँ म सुगरको औषधि खाइरहेको छु भन्ने खालको कुराहरू भइरहँदाखेरि ओहो तिमीलाई 30 वर्षमै भयो भन्ने खालको जिज्ञासा हुन्छ। यो के कुराले असर गर्छ डाक्टर साहब? यहाँनिर चाहिँ अलिकति क्लियर भइदियो भने।
यो त अब यस्तो हो, डिफ्रेन्ट टाइप्स अफ डायबिटिज छ, टाइप 1 टाइप 2 डायबिटिज भन्छ होइन, म्याचुरिटी अनसेट। यङ एजमा हुने डायबिटिजहरू युजली डायबिटिज आफैमा भन्नुपर्दाखेरि अब प्यान्क्रियाजबाट इन्सुलिन हर्मोन रिलिज हुने हो, त्यो चाहिँ ग्रेजुअली कम हुँदै जाने हो। जति पर्सेन्ट इन्सुलिन रिलिज कम हुन्छ त्यति नै सुगर कन्ट्रोल पोर हुने हो। अब जेनेटिक म्युटेसन जिनमै गडबड छ, त्यसले इन्सुलिनै रिलिज गर्न सकिरहेको छैन प्यान्क्रियाज डिस्ट्रक्सन भएर भने उसलाई अर्ली सुरु भएपछि उसले सुई लाउनु पर्ने हुन्छ होइन, इन्सुलिनै चाहियो उसलाई। सो इन्सुलिन डिपेन्डेन्ट डायबिटिज भन्थ्यो पहिला होइन, टाइप 1 डायबिटिज। त्यस्तै पछि लेटर एजमा आउने मान्छेहरूको चाहिँ अब औषधि खाएर पनि हुने, किन भन्दा ऊ चाहिँ अब उहाँको चाहिँ एउटा एज, सर्टन एज पास भइसकेपछि 50-60sतिर आएर सुगर देखिन्छ भने चाहिँ उहाँहरूको बिटा सेल फङ्सन, त्यो प्यान्क्रियाजको फङ्सन त लस भइसकेको हुन्छ, तर उहाँहरूलाई चाहिँ पहिला सुरुमा चाहिँ ओरल मेडिसिनहरूबाट कन्ट्रोल गर्न खोज्ने र अल्टिमेटली जुनसुकै डायबिटिज भए पनि एउटा समयमा आएपछि त्यो सुगरको इन्सुलिनको मात्रा सेक्रेसनै जिरो हुन थालेपछि उनलाई इन्सुलिनै चाहिने हुन्छ अल्टिमेटली चाहिँ।
यो हामी प्रिसिजन मेडिसिनकै सन्दर्भमा रहेर यो कुरा गरिरहेछौँ। यो गर्दै जाँदाखेरि कुनै बिरामीले भन्छ नि मलाई यो औषधि खाँदाखेरि एकदमै ठिक भयो, तर तिमीलाई त भएन नि, तिमी त यति समयदेखि खाइरहेछौ र मलाई त 2 दिनमै सन्चो भयो भन्छ। फेरि कुरा घुमेर त्यहीँ आउँछ डाक्टर साहब, त्यसको लागि के बुझ्न जरुरी छ?
एकदम सान्दर्भिक कुरा गर्नुभयो तपाईँले है। यसको लागि बुझ्नुपर्ने कुरा के भने यो फार्माकोडाइनामिक्स र फार्माकोकाइनेटिक्स भन्ने छ कि। फार्माकोडाइनामिक्स भनेको चाहिँ अब एउटा ड्रगले चाहिँ बडीलाई के गर्छ त भनेर, हामीले औषधि त खायौँ, त्यो औषधि कसरी मेटाबोलाइज हुन्छ, कसरी एक्सक्रिट हुन्छ होइन, त्यो जिउलाई के के असर गर्छ भन्ने एउटा फार्माकोडाइनामिक्स भन्छ त्यसलाई। त्यो चाहिँ फार्माकोकाइनेटिक्स भनेको चाहिँ जिउले के असर गर्छ त, कुनै औषधि खायौँ जिउले के फरक पार्दै लान्छ त भन्ने कुरा। यो दुईवटा कुरालाई मध्यनजर गरेर नै औषधि दिनुपर्ने हुन्छ। सँगसँगै अब उसको कलेजो कतिको पचाउन सक्ने छ, किनभने मेटाबोलिजम धेरै जसो लिभर, किडनी यिनीहरूले नै रोल गर्ने हो। सो कलेजोको फङ्सन कस्तो छ, उसँग अरू अरू के के रोगहरू छ, किडनीको फङ्सन कस्तो छ। एक्स्ट्रा तपाईँले याद गर्नु भएको छ होला, कुनै मान्छे 1 लिटर पानी खायो भने 7 चोटि टोइलेट पिसाब फेर्न जानुपर्ने हुन्छ। कुनै मान्छे मजाले टन्न पानी खायो हुन्छ, उसलाई 1-2 चोटि मात्रै जानुपर्ने होला होइन। सो बडीले आफ्नो आफ्नो रेस्पोन्स हुन्छ कि सबैको। सबै मान्छेले चाहिँ त्यो बाहिरको एक्सटर्नल खानेकुराहरू जेसुकै खाए पनि, सायद त्यो ड्रग होस् अथवा फुड होस् होइन, एउटै रेस्पोन्स गर्नुपर्छ भन्ने र हामीले एक्सपेक्ट गर्नु पनि भएन त्यो कि एउटै रेस्पोन्स गर्छ, बुझ्नुभयो नि।
हजुर, जस्तो अब यो कुराले एउटा बिरामी हस्पिटलमा आइरहँदाखेरि हजुरहरूलाई खोजिरहँदाखेरि हजुरहरूको त विभिन्न विभाग हुन्छ एउटा हस्पिटलभित्र, त्यो विभागमा पनि अब कहाँ जाने भन्ने कुरा हुन्छ। एउटा बिरामीको या पेट पनि चस्किरह होला होइन, त्यो सँगसँगै अलिकति माथिल्लोपट्टि पनि पोलिरह होला, अलिअलि टाउको पनि दुखिरह होला। यो गर्दै जाँदाखेरि अब त्यो बिरामीलाई रिसेप्सनमा पुगिरहँदाखेरि या अन्य कसैलाई सोधिरहँदाखेरि अब उसको कुराहरू सुन्दै जाँदाखेरि ए तिमीले त टाउको बिरामी, टाउको डक्टरलाई पो भेट्नुपर्छ कि भन्ने होला। फेरि आफ्नो उसले समस्या बताउँदै जाँदाखेरि होइन तपाईँले त फेरि यो सर्जनलाई हेर्नुपर्छ कि होला। त्यसपछि अर्कोले फेरि होइन पेटको कुरा त तपाईँले गएर त्यहाँनिर ग्यास्ट्रोलोजीलाई पनि भेट्नुपर्छ होला भन्ने हुन्छ। अब यहाँनिर समाधान त्यो बिरामीले चाहिँ उचित समाधान कसरी पाउन सक्छ डाक्टर?
समाधान अब हामी नेपालमा त धेरै प्रिभिलेज छौँ जस्तो लाग्छ मलाई एक हिसाबले, किनभने बाहिरको प्र्याक्टिस हेर्नुहुन्छ भने उनीहरू पहिला सुरु जिपी कहाँ जान्छ, जनरल प्र्याक्टिसनर अथवा फिजिसियन कहाँ जान्छ, जनरल फिजिसियन कहाँ, फिजिसियनले हेड टु टो एक्जामिनेसन गरेर यो पेसेन्टको के के निड हुनसक्छ त, मैले एड्रेस गर्न सक्छु अथवा मभन्दा माथि अरू स्पेसियालिटी कहाँ पठाउने भन्ने कुरा उसले छुट्याइदिन्छ। अब नेपाल कन्टेक्समा कुरा गर्नु पर्दाखेरि यही कुरा अब एउटा जनरल फिजिसियनले गरिदिन सक्छ इनिसियल इभ्यालुएसन, जसमा चाहिँ पेसेन्टको सबै चिज उसले हिस्ट्री टेकिङ, एक्जामिनेसन गरेर उसलाई के के निड छ त, उसको बेसिक इन्भेस्टिगेसन के के गरिदिने र स्पेसियालिटी मैले कसलाई रिफर गर्दा ऊ बेनिफिट हुन्छ भन्ने कुरा चाहिँ उसले छुट्याइदिन सक्छ। सो मेरो बुझाइमा चाहिँ प्राइमरी फिजिसियनकै गएर सबभन्दा पहिला चाहिँ असेसमेन्ट गरायो भने उहाँले एउटा डाइरेक्ट गरिदिन सक्छ र त्यही डाइरेक्सनबाट पेसेन्ट त्यो सब स्पेसियालिटी भन्छ, मुटु रोग विशेषज्ञ अथवा किडनी रोग विशेषज्ञ उहाँहरूकहाँ जान्छ, त्यो गर्दा बेनिफिट। अनि उहाँहरूले आफ्नो ओपिनियन दिइसकेपछि फेरि ब्याक टु फिजिसियन, त्यही फिजिसियन कहाँ आयो भने चाहिँ उसले कन्सट्यान्ट फलोअपमा बसिरह्यो भने अब सबै पिक्चरमा हुने भयो नि त कुरा त होइन। उहाँले बुझ्नु भन्नु के भइरहेछ यो पेसेन्टलाई, कहाँ कहाँ पठाइयो, के के गरियो भनेर उहाँहरूको फलोअपमा भइरह्यो भने एउटा होलिस्टिक केयर पनि पाउँछ, सँगसँगै पेसेन्टसँगको आत्मीयता पनि बढ्छ होला जस्तो लाग्छ मलाई।
हजुर।
जो चाहिँ एकदम ल्याकिङ छ हाम्रो सोसाइटीमा, किनभने एउटा ट्रस्ट भनेको नै कसरी बिल्डअप हुने हो भने मैले कुनै पनि बिरामीको जिम्मेवारी तँ लिइरहेको छु भन्ने कुरा चाहिँ चिकित्सकले आभास गराउनु जरुरी छ बिरामीलाई। यो ल्याकिङ भयो भने मान्छेहरू चाहिँ त्यही त अनि एउटा रोग लागेर 50वटा ठाउँमा चारेर घुमिरहेको हुन्छ मान्छेहरू होइन। आउटकम धेरै केही पनि छैन त्यसमा, उसलाई धेरै डिजिज पनि छैन होला, एउटा दुईवटा डिजिज ट्रिट गर्नुपर्ने होला, तर कसले रेस्पोन्सिबिलिटी लिइरहेछ मेरो लागि भन्ने कुरा नै बिरामीलाई थाहा नभएरै ऊ अब ट्रस्ट भएन भने जस्तो घुमाइ घुमाइ गर्ने भयो।
त्यसले गर्दाखेरि के चाहिँ असर पर्न सक्छ, कसलाई के असर पर्न सक्छ?
त्यसले त सबभन्दा पहिला त बिरामीलाई नै असर हुने हो, किनभने उसले त शास्ति भोग्नु पऱ्यो। यता जाऊ उता जाऊ, दुनियाँ ठाउँ घुम, एउटा त फाइनेन्सियल, अर्को हरासमेन्ट, दुःख, यो सबै हुन आउँछ। अर्को कुरा भन्दाखेरि चाहिँ अब पोलिफार्मेसी, एउटा ठाउँमा गयो एउटा औषधि, अर्को ठाउँमा गयो अर्को औषधि, अर्को ठाउँमा गयो एउटा औषधिको कन्टिन्युटी नै भएको हुँदैन। विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न खालको औषधिहरू युज हुनसक्छ। अब यसले अब विभिन्न अरू एडिसनल कुराहरू निम्ताउन थाल्छ र पेसेन्ट पनि अलिक फ्रस्ट्रेसन हुन थाल्ला।
जस्तो यहाँनिर प्रिसिजन मेडिसिनकै कुरा भइरहँदाखेरि अब अहिलेको सन्दर्भमा यो कतिको लागू भइरहेछ र भोलि चाहिँ यसको अवस्था कस्तो रहला भन्नेमा चाहिँ के छ डाक्टर साहब?
अहिलेको सन्दर्भमा होइन, सबै चिकित्सकहरूको माइन्डसेट चाहिँ अब यो प्रिसिजन अथवा इन्डिभिजुअलाइज ट्रिटमेन्टतिरै जानुपर्छ भन्ने अलमोस्ट सेट भइसकेको छ। अहिलेको त मेडिकल एजुकेसनमा तलै ग्रासरुट लेभलदेखि नै यो कुराहरू पनि इन्कर्पोरेट गरेर पढाउन थाल्ने अथवा बुझाउन थाल्ने कन्सेप्ट सुरु भइसक्यो, जुन ब्याक इन 20 इयर्स त्यति थिएन होला। र अब डायग्नोस्टिक फेसिलिटीहरू पनि त्यतिकै उपलब्ध हुन थालिसके। अब जस्तै क्यान्सर ट्रिटमेन्टको उपचार हेर्नुहुन्छ भने अहिले साधारण साधारण कुराहरू पुरै जेनेटिक स्टडी गरेर यो जिनलाई यो औषधि दिनुपर्छ भन्नेमा गइसक्यो। त्यस्तै मेरो क्षेत्रमा हेर्नुहुन्छ भने ब्रोन्कियल आजमाको ट्रिटमेन्ट पनि, आजमाको पनि विभिन्न खालका सब क्याटेगोरीहरू छन्, जसमा चाहिँ सबै बिरामीलाई एउटै घानमा हालेर एउटै उपचार दिँदा हुँदैन भन्ने हुन्छ। त्यसमा पनि विभिन्न खालका स्टडीहरू होइन, कतिपय एलर्जिक टेस्टिङ होला, कसैलाई अरू फङ्गस इन्फेक्सनले भइरहेछ कि आजमा भन्ने, कसैलाई वर्म जुकासुकाहरू भएर पनि एलर्जिक रेस्पोन्स बढेर आइरहेको हो कि, अथवा सिजनल अथवा एक्सपोजर अथवा स्ट्रेस इन्ड्युस्ड विभिन्न खालका कुराहरूले चाहिँ यो आजमेटिक एपिसोडहरू भइरहेछ कि भन्ने कुरा एनालाइज गरेर एलर्जिक प्यानल, एलर्जिक टेस्टिङहरू गर्ने, अनि त्यो अनुसार इन्डिभिजुअलाइज के चिज रोकेर चाहिँ रोक्न सकिन्छ है उपचारमा। औषधि त दिने ठिक छ सिम्टम कन्ट्रोल गर्नलाई, तर लङ टर्म ट्रिटमेन्टलाई उसको साँच्चीकै बेटरमेन्टको लागि कुन चिज एक्सपोजर, साधारण एउटा एक्सपोजर हटाइदिँदैमा कतिपय मान्छे चाहिँ तपाईँले सुन्नुभएको छ होला, यहाँबाट उपचार गर्दा निको नभएका आजमेटिकहरू, खोकी लागिरहने, घ्यार घ्यार भइरहने मान्छेहरू अमेरिका अस्ट्रेलिया जान्छन्, मलाई त एकचोटि पनि भएन वर्षको भनेर फर्केर आउँछन् यहाँ कुरा गर्दाखेरि। किनभने त्यहाँ अब इन्भाइरोमेन्ट क्लिन भएर होला एउटा, अरू उसले यहाँ पाइरहेको एक्सपोजर त्यहाँ कम भयो कि फङ्गस सङ्गस यताउति अरू कुनै डस्ट अथवा केही पोलन्स, अनि उसलाई भएन कि। अब यही कुरा हो अहिले चाहिँ प्रिसिजन मेडिसिनमा चाहिँ इच एन्ड एभ्री कुरा केले गर्दा यो मान्छेलाई चाहिँ गाह्रो भइरहेछ भन्ने कुरा पत्ता लगाएर सठिक त्यही पोइन्टमा हिट गरेर उसलाई ट्रिट गर्ने उपचारलाई नै प्रिसिजन मेडिसिन हो अहिलेको भनाइमा चाहिँ। अब त्यसमा चाहे जेनेटिक स्टडीसम्म होस् होइन, अथवा त्योभन्दा एडभान्स टेस्टिङहरूसम्म होस्, त्यो सबै हेरेर चाहिँ उपचार गर्ने पद्धति नै प्रिसिजन मेडिसिन।
हजुर, जस्तो अहिले भइरहेको उपचार पद्धति र यसमा चाहिँ भोलि खर्चको कुराहरू पनि आउला, होइन, हरेक कुराहरूलाई त्यहाँ वान बाई वान चेकिङका कुराहरू तपाईँहरूले त्यो कसरी के हो त, किन भइरहेको छ त भन्ने कुराहरू गरिरहँदाखेरि त्यसले पनि त बिरामीलाई एउटा खालको अलिकति बढी आर्थिक भार पर्ने जस्तो देखिँदैन डाक्टर साहब?
एक्ज्याक्टली, सबैलाई यो सबै डिटेल इन्भेस्टिगेसन चाहिँदैन। हाम्रो सानो इफोर्टले पनि यो कुरा धेरै फरक पार्न सक्छ। जस्तो मैले एउटा बिरामी आयो, उसलाई टाइम दिएर राम्रोसँग कुरा गर्दाखेरि धेरै कुराहरू निस्किन्छ बिरामीबाट, होइन? कुनै एक्सपोजरको लागि त टेस्टिङै गर्नु पर्दैन नि। ऊ केसँग खेलिरहेको छ, 24 घन्टा केमा हुन्छ, केमा काम गर्छ। मैले एउटा आजमाको, म as a pulmonary medicine practice गर्ने भए भएर आजमाकै इक्जाम्पल दिएँ। कहाँ बसेर काम गरिरहेछ, उसको घरमा के छ, जस्तै क्याट्स, डग, यो कुकुर जनावरहरूबाट आउने फरहरूबाट यसले उसलाई एलर्जी रेस्पोन्स ट्रिगर गरिरहेछ कि अथवा भित्तामा केही छ कि फङ्गसहरू। त्यस्तै सर्टन ब्याङ्कमा काम गर्ने कर्मचारीहरू कहिलेकाहीँ आउनुहुन्छ, क्यासियर हुनुहुन्छ, त्यो कहिलेदेखिको पैसा नोटहरू हुँदो रहेछ, त्यसमा त्यो फङ्गस जस्तो टाइपको ढुसी जस्तो टाइपको चिजहरूले नै इनहेल हुन्छ कि सायद त्यो टाइममा, त्यसले गर्दा तुरुन्तै बस्दा बस्दै घ्यार घ्यार हुने। अब यो सानो सानो माइन्युट कुराहरू चाहिँ हामीले बिरामीलाई समय दिन सकियो, उसलाई राम्रोसँग जाँच गर्न सकियो भने त्यति डेप्थमा इन्भेस्टिगेसनै पनि धेरै चाहिँ चाहिँदैन। अब हो, एउटा लेभलमा आएर माथि माथि अब पहिला त डायग्नोज हुनु पऱ्यो, त्यसपछि ट्रिटमेन्टमा पनि सब ट्रिटमेन्ट भन्छ, त्यो भित्री भागमा जानु पर्दाखेरि यो जेनेटिक स्टडी, जेनेटिक टेस्टिङहरू गर्नुपर्ने हुन्छ, जुन चाहिँ नेपालकै कन्सेप्टमा बिस्तारै डेभलप हुँदै आइरहेछ। टेस्टिङ फेसिलिटीहरू सबै नभए पनि पछि पछिको टाइममा चाहिँ अब यो हेल्थ कस्टहरू पनि हामीले पनि अलि अफोर्डेबल नै हुन्छौँ होला पछि आएर। अहिले त वर्ल्ड वाइड नै संसारभरि नै महँगो छ यो ट्रिटमेन्ट, कति कुराहरू क्यान्सर सम्बन्धी ट्रिटमेन्टहरू।
यहाँनिर दुईवटा कुरा गरौँ डाक्टर साहब। एउटा बिरामी, पहिलो कुरा बिरामीले के चिजलाई चाहिँ महत्त्व दिनु पर्यो डक्टरकोमा आइसकेपछि, र उहाँहरूले चाहिँ के कुरालाई महत्त्व दिएपछि उहाँको बिरामीलाई सन्चो पार्न सजिलो हुन्छ?
बिरामीले महत्त्व दिनुपर्ने कुरा चाहिँ एउटा त उहाँलाई दिएको इन्स्ट्रक्सनहरू जे जे गर्नुपर्ने हो त्यो कुरा अलि स्ट्रिक्टली फलो गरिदिनु पर्यो। जस्तो सर्टन समयमा आउनुहोस्, तपाईँको यो जाँचहरू गर्नुपर्छ है भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले त्यसमा अडेयर भइदिनु पर्यो। त्यसले गर्दा चाहिँ हामीलाई पनि फलोअप यति टाइममा फलोअप गर्न पाए इम्प्रुभमेन्ट भइरहेको त वेल एन्ड गुड, तर कहीँ कुनै पोइन्टमा बिग्रिरहन अथवा कुनै रोग चिज चाहिँ बढिरहेको हुन सक्ने पोइन्टहरूलाई हामीले क्याच गर्न सक्छौँ। सो एडहेरेन्स भन्छु म त फर्स्टमा, होइन। अर्को एडभाइसमा चाहिँ अब मेनली अलिकता बिहेभियरल, होइन, खानपिन, जीवनशैली परिवर्तन जुन हरेक डाक्टरहरूले भनिरहेका हुन्छन्, त्यसमा त्यो त्यसै भनिएको होइन, किनभने त्यसले धेरै नै इम्प्याक्ट गर्छ। एकचोटि रोग लागिसकेपछि आफ्नो बानी बेहोरा र खानपिनले जुन फरक ल्याउँछ मान्छेमा, रोगको प्रोग्रेसन, जुन रोगको प्रोग्रेसन हुन्छ त्यसलाई चाहिँ छिटो नहोस्, त्यो प्रोग्रेस एकदम छिटो भएर मान्छेको एन्ड स्टेजतिर नजाओस् र उपचार दिएको उपचारले औषधिले राम्रोसँग काम गरोस् भन्ने हिसाबले नै सल्लाह दिएको हुन्छ। त्यसलाई फलो गरिदिनु पऱ्यो सेकेन्ड कुरा। तेस्रो कुरा, नियमित रूपमा चाहिँ आफ्नो यो समय समयमा जुन ब्लड टेस्ट भनिएको छ अथवा कुनै इमेजिङ अथवा सिटी स्क्यान अथवा जेसुकै भनिएको छ त्यो चाहिँ फलो चाहिँ गरिदिएर बढिरहेको छ। किन चिकित्सकको ध्यान के हो भने रोग बढिरहेको छ छैन अथवा कम भयो कि त्यो कुरा चिकित्सकको पिक्चरमा आउन सक्यो भने उहाँले चाहिँ मोर उहाँहरूलाई चाहिँ अलिक सजिलो पनि हुन्छ यो मोर रेस्पोन्सिबल भएर काम गर्न।
हजुर, रोग पहिचान गर्न त सजिलो हुने नै भयो, तर बिरामीहरूको लागि अझ भनौँ न त्यसमा पनि अब हजुरकै विधामा रहेर हजुरले कुरा गरिरहँदाखेरि हजुरलाई कस्तो बिरामीले चाहिँ भेट्नै पर्ने अवस्था आउन सक्छ र कस्ता बिरामीका लागि हजुर चाहिँ उहाँको डक्टर हो भनेर भन्नको लागि चाहिँ कसरी चिन्ने?
म कहाँ आउने बिरामीहरू प्रायः जसो यो लामो समयदेखि लागिरहेको खोकी, होइन, जुन चाहिँ विभिन्न बेला बेलामा बढ्ने फेरि घट्ने फेरि बढ्ने यस्तो खालको मान्छेले एलर्जी हो यो, साधारण आस्मा हो भने लाग्यो कि एलर्जी मात्रै हो कि भनेर साधारण औषधिहरू खाएरै बसिरहेका हुन्छन्, अथवा लामो समय खोकीमा अरू रोगहरू पनि हुन्छ, not only asthma.
होइन, त्यो कुराहरूलाई चाहिँ देखाउनु पऱ्यो भने म कहाँ आउनु पऱ्यो। अर्को अब स्मोकरहरू, चुरोट लामो समयसम्म खाने बिरामीहरूमा जुन दम, सुरुवाती दम सुरुमा क्याच गर्न सकियो भने पछि आउने समस्याहरूलाई धेरै रूपमा निर्मूल त म भन्दिनँ, तर धेरै हदसम्म चाहिँ उहाँको क्वालिटी अफ लाइफमा सुधार गर्न सकिन्छ, इम्प्रुभ गर्न सकिन्छ। सो खोकी लागिरहने कुनै मान्छे चुरोट खाइरहनुहुन्थ्यो र अब उहाँलाई खोकी लाग्न थाल्यो लामो समय भने चाहिँ अब यसको इभ्यालुएसनको लागि म कहाँ आउने हो। तेस्रो कुरा पल्मोनरी ट्युबरकुलोसिस भन्छ, अब यो कम्युनिटीमा धेरै नै हामी कहाँ कमनै छ। यसको लक्षणहरू प्रारम्भिक रूपमा चिन्न सकियो, समयमै उपचार गर्न सकियो भने यसबाट हुने कन्सिक्वेन्सेसहरूबाट धेरै नै जोगिन सकिन्छ, जुन चाहिँ डिले हुँदाखेरि चाहिँ लङ टर्म फोक्सोलाई असर गर्न सक्छ। त्यस्तै एउटा ग्रुप अफ डिजिज छ जसलाई इन्टरस्टिसियल लङ डिजिज भन्छ, आइएलडी, जसमा चाहिँ मान्छेलाई लामो समयसम्म खोकी लागिरहने र पछि गएर फोक्सो चाहिँ जाली जाली जस्तो पर्न जाने हुन्छ, यसलाई इन्टरस्टिसियल लङ डिजिज भन्छ। यो चाहिँ ठुलो ग्रुप चङ्क नै छ यो डिजिजको। यसको अन्डरमा चाहिँ धेरै रोगहरू पर्छ जसले चाहिँ फोक्सोमा खत अथवा जाली बनाउँछ। यो सम्बन्धी रोगहरू पनि अर्ली पहिचान हुन सक्यो भने चाहिँ समयमा नै उपचार पाउँदाखेरि उहाँको क्वालिटी अफ लाइफ तथा फोक्सोको रिजर्भ भन्छ, पछि लामो समयसम्म गएर फोक्सोमा हुने असरहरूलाई चाहिँ हामीले केही हदसम्म कन्ट्रोल, कम र सहजीकरण गर्न सक्छौँ।
हस् डाक्टर साहब, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् रोजी, धेरै धेरै धन्यवाद।